गोही हाम्रो राष्ट्रिय जनावर हो कि? गोही हाम्रो राष्ट्रिय जनावर हो कि?
कौन है ये लोग? कहाँ से आते हैं ये?
दाइ, के खाँदै हुनुहुन्छ?
हँ?
के खाँदै हुनुहुन्छ?
मैले?
हजुर।
यो चाहिँ पुरै सुप भनेको थियो।
ओके।
गोहीको।
गोहीको सुप।
गोहीको खुट्टाको, नली खुट्टाको। होइन, गोहीको नली खुट्टाको सुप रे। होइन, thank you हो।
इस सूप का नाम क्या है?
Chicken soup.
गोहीका होइन यो त।
सुपको नाम के रे?
गोही नली खुट्टा।
यसले के भन्ने?
होइन, त्यो त चिकन त यो हो चिकन। यो चाहिँ गोहीको हो।
चिकन सुप।
यो चाहिँ गोहीको।
यो चाहिँ गोहीको सुप।
यो गोहीको रे, गोहीको नली खुट्टाको सुप।
ओके।
टेस्ट हान्नु होइन कस्तो रहेछ है।
ओके।
है? दामी छ, तर यो गोही चाहिँ कस्तो रहेछ भन्दाखेरि यो घरपालुवा रहेनछ फेरि।
बिग्रेको गोही।
बिग्रेको भन्दा नि बोको के? हल्का हल्का गोही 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 हुन्छ नि, गोहीको बास्ना आइरहेछ यसमा। है? गोहीको नली खुट्टा, त्यो पछाडिपट्टिको जुन खुट्टा हुँदैन त्यसलाई चाहिँ राम्रोसँग पुरा उसमा भुटभाट पारेर होइन, त्यसलाई पुरा एकदम मसला हालेर त्यसको पिठो बनाएर त्यसकोबाट बनाएको अरे।
भुटभाट पारेर?
अहिले हाम्रो अब एकछिनमा आउँदैछ हाम्रो चाहिँ
गौरव भाइ।
गौरव भाइ पनि आउँदैछ। त्यसपछि अहिले हामीले मगाएको छौँ के अरे, त्यसको रे उसको
बकुल्लाको मासु।
पानी बकुल्ला हो।
पानी बकुल्ला।
पानी बकुल्ला, पानी बकुल्ला।
कौवा भन्यो भने हुन्छ।
होइन, कौवा त लास्टै हुन्छ हो।
पानी कौवा।
पानी बकुल्ला।
पानी बकुल्ला।
घाँटी यति लामो भएको, चुच्चो यति लामो भएको, खुट्टा पातलो, यति लामो।
सेम सेम।
त्यसको हामीले स्टार्टर मगाएको छौँ होइन, त्यो पनि अहिले हामी देखाउँछौँ कस्तो हुँदो रहेछ। तर गोहीको हेर न, गोही भने गोही हो कि है, ब्रान्ड के नयाँ चिकन सुप, मटन सुप, त्यो केही नै केहीको गोहीको चाहिँ माटो छ, अलग्गै टेस्ट आइदिने के।
गोही डिफ्रेन्ट टेस्ट होइन? के को सुप हो?
दाइ, यो त कोदोको हो।
यसले कोदोको भन्छ त होइन?
लोकल खाएको याद आएछ फेरि।
के को सुप रे?
कोदोको हो दाइ।
होइन।
कोदोको लोकल खाएको याद आएछ के।
यहाँ हेर्नु न यहाँ।
दाइ, सुपको के रे?
कोदोको के?
सुपको के?
दाइ, कोदो।
यो चिकन,
के खाइरहेको दाइ? कमल दाइ?
गोहीको?
यो गोहीको नली खुट्टा, यो चिकन हो।
यो पनि
यो चाहिँ उसलाई चाहिँ म त्यस्तो सिद्रा होइन, उसको हो यो त डल्फिन।
सिद्रा माछा। मलाई फिस मनपर्छ।
ए अँ त नि यार।
ओके।
डल्फिन हो।
व्हेल हो।
व्हेल होइन, व्हेल यहाँ नपाउँदो रहेछ, व्हेल नपाउँदो रहेछ, डल्फिन।
होइन, व्हेल फिस। व्हेलको पसिना।
हेर न यहाँ मासुमा पुरा कलिलो कलिलो छ नि त, डल्फिनहरू कलिलो हुन्छ नि त।
डल्फिन हो?
अनि
डल्फिन रहेछ।
चिकन भने तपाईँले? चिकन गलत भने काली त यो।
कालिजो?
होइन, काली भने झुक्काएको तिमीलाई।
हो र?
काली
सोध त एकचोटि।
यहाँ त्यो मयुर जस्तो लाग्यो यार अनि।
होइन होइन,
मयुर त नखाऊ यार, पाप लाग्छ।
त्यही भनेर भनेको।
पाप लाग्छ।
सुरु गर्नु पर्दैन। दाइले गोहीको मासु खाँदै हुनुहुन्छ, म त गोही खाँदिनँ होइन गाइस, सो सरी फर that.
मैले फेरि यस्तो भयो।
त्यो गोही चाहिँ नखाने यार।
होइन,
गोही हाम्रो राष्ट्रिय जनावर हो कि?
के बोले भाइ? अब के बोले?
गोही हाम्रो राष्ट्रिय जनावर हो कि?
कौन है ये लोग? कहाँ से आते हैं ये?
हजुर, कहाँबाट आएको छ?
क्या भयो क्या हो?
क्या भयो?
जङ्गलबाट आएको म।
गोही होइन?
जङ्गलबाट।
राष्ट्रिय गाई हो दाइ।
म जङ्गलबाट आएको।
हाम्रो राष्ट्रिय जनावर के हो?
गाई हो नि।
गोही हो यार।
कस्तो यार।
नेपाली नेपाली हो क्या है?
भनेको के यार? तिमीले त कुटा पाउँछौ यार।
नेपाली हो क्या हो?
एडिट हुन्छ, चिल भोइस ओभर हुन्छ कि सर?
आप लोग सेम आप लोग
हामीलाई जस्ट भिजुअल चाहिएको।
Same same है?
बिएमडब्ल्यू पनि चलाउनु।
यसकै पार्किङ कति के भन्दैन?
3 करोड।
घन्टा 3 करोड
ಮ್ಯಾಚ್ ಮುಗೀತು, ಸ್ಟಾರ್ಟ್ 2 ಗಂಟೆ ಆಯ್ತಲ್ಲಿ.
डलर हो
100 होला।
भन्नु
सानो दिमाग नगरेको तिमी यार होइन?
कति भन्नु न, भन्नु न।
3.5 लाख।
3.5 करोड आधा घन्टाको।
RCB versus Delhi captain.
डलरमा?
भाइ बाइक हेर न, के पाउँछ यस्तो?
RCB versus ನೋಡೋದು.
आधा घन्टाको 3.5 करोड।
ಬೇಗ ತಿನ್ನಪ್ಪ, ನಾಳೆ ಆಫೀಸ್ ಇದೆ, ಮಲ್ಕೊಂಬೇಕು ನನ್ಗೆ.
तिम्रो
ನಾಳೆ ಅಲ್ಲ, ಇವತ್ತು.
ಅದೇ ಇವತ್ತು ಬೆಳಗ್ಗೆ.
कहाँ पाउँछ है, त्यही भएर त राखेको यहाँ। दाइसँग आएको म त्यही भएर।
2 ಗಂಟೆ ಆದ್ರೂ ನಿದ್ದೆ ಮಾಡಕ್ ಬಿಟ್ರಪ್ಪ.
भन्दा गफ लागे जस्तो हुन्छ।
मात्रै गफ लाग्यो जस्तो।
होइन, गफै हो।
गफ त गफै हो, तर हामी नभनौँ न गफ हो भनेर।
एडिटिङ भोइस ओभर जान्छ दाइ भोलि,
मान्छेलाई नसुनाउ के गफ हो भनेर, गफ होइन।
हो।
भोलि जान्छ कि।
अहिले हाम्रो बालेन सरकारले सुकुम्बासी हटाउनु भन्यो नि त, ठ्याक्कमा फ्रान्सबाट मलाई फोन आइदियो,
के गर्नु लागि
सुकुम्बासीको छोरा फ्रान्समा रहेछ,
सुकुम्बासी भन्दा नि होइन होइन, म साँच्चै जोक गरेको होइन, म सिरियस छु। फ्रान्सबाट फोन आइदियो, आइफिल टावरबाट पनि मान्छेहरू हटाउनु ला भनेर।
है।
सेम बालेनको कपी गरेको तिनीहरूले।
आइफिल टावरबाट मान्छे हटाउनु थाल्यो भन्यो। त्यहाँदेखि त मेरो भिल्ला छ पुरा
ए अघि भर्खर किनेको थियो त 150 करोड, 150 करोडको
अनि इन्भेस्ट गरेँ मैले, 150 करोड इन्भेस्ट गरेँ भनेर मान्छे त्यही हो।
1500 करोड,
ए सरी डेढ एक हजार एक जिरो त कहाँ घटाइदिएको त।
फ्रान्समा
1500 करोड आइफिल टावरमा। तिमीहरू सानो सोच नगर्नु,
भिल्ला भिल्ला
माथि के
आइफिल टावर भिल्ला छ र
बनाएको के मैले
दाइले चरा गुड जस्तो दामी बनाउनु पर्छ
चरा गुल चाहिँ हो,
त्यस्तो टाइपको
भने मैले फेरि
भिल्ला चाहिँ होइन।
युनिक के युनिक दाइ कन्सेप्ट भनेको कि
होइन सर, माने मैले बुझ्नुभयो नि।
मैले त्यो भन्न खोजेको के हो भनेपछि
खासमा बाख्राको खोर जस्तो बनाइदिन्छु मैले त्यो
युनिक हो नि दाइ, तर बाख्रा हुँदैन क्या, बाख्रा गोरु जस्तो बनायो
अरे
बाख्राको खोर जस्तो बनाइदिन्छु भनेको थियो।
तर बाख्रा हुँदैन कि, युनिक हो युनिक।
नहुने रहेछ, गोठ हुँदैछ, गोठ गोठ।
गोहीको सुप चाहिँ त बबल थियो होइन दाइ, तपाईँले खाएको
अर्को डाइलग दाइ कस्तो गोही भनेको
दाइले वन कुखुरा खानु मन लाग्यो मलाई अस्ति यस्तो
डाइलग यही त वन चाहिँ के
वनको रुक न, अहिले हाम्रो आउँदैछ त होइन,
वन कुखुराको झोल
होइन यार, गोही नै हो, गोही नै हो।
कर्नफ्लोरको मैदा हो,
तर मलाई यसमा किन कन्फ्लोर मकै मकै मकै
कसैले नभन है, कसैलाई
कर्नफ्लोरको
मकै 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 बसेर आएको है।
नभन होइन।
के हो
त्यो मुजी गोही चाहिँ कस्तो हुन्छ, भेजिटेरियन पर्छ अरे, भेजिटेरियन पऱ्यो भने माछाले ठ्याक्क लाग्यो त्यो मकै बारीको तल खोल्सामा
त्यो बुझी गयो
कस्तो खालको मुजी गयो हुन्छ
हुँदैन
म चाहिँ भन्नु बुझेको थिएँ।
होइन, ठ्याक्कै त्यो मकै बारीको खोल्सामा त्यो ऊ हुँदैन नहरहरू के, त्यस्तोमा बस्ने सालो गयो। मैले अघि भन्दै थिएँ नि यसमा गोही गोही हल्का हल्का माछाले बास्ना आइरहेको भनेर, राम्रो बास्ना आएन भनेर म त्यसो भन्छु त। म त यस्तै ट्याक्कै सुनेको थाहा पाउँछ नि त फेरि मासु
तपाईँ त मासुको
कुकुर होइन नि फेरि।
तपाईँले त्यो के अरे होइलको त्यो सस ल्याउनुभयो,
अलमोस्ट डन
तर ऊ काँडा नहुने रहेछ होइन ओइलमा,
हुँदैन नि त, हामीले सुप मात्रै हानेको, सुप मात्रै हो त्यही भएर खाना
होइलमा हुनु नि
काँडावाला होइन रहेछ।
मैले बुझेँ।
सही वाला हो।
तर दाइ यस्तो के भन्छन् भनेपछि गोही खाएपछि मान्छेलाई अलिकति एग्रेसिभ हुन्छ अरे कि मान्छे, किनकि गोही एकदम खतरनाक हुन्छ कि घाममा बसिरहेको छ होइन, त्यो ट्याक्क अट्याक हान्नु पऱ्यो भने चाहिँ त्यसले अट्याकै हानेर बस्छ अरे कि।
के गर्नु एकछिन
तिमीले विश्वास गर्दैन होइन, तिमीहरूले भन्यो भने मैले गफ दिएको होइन।
तर तपाईँ मान्छे हेर्दा पनि गोही जस्तो हुनुहुन्छ, फेरि तपाईँको आर्किटेक्ट हेर्दाखेरि त गोही जस्तो देखिन्छ त,
यो वाला हो नि होइन,
सिंह हो सिंह, सिंह।
सिंह होइन गोही।
यसले भन्छ त के हो भने
यसले त त्यो खोइलाको सिंह जस्तो
अस्तिको पालि
कहाँ हुन्छ थमेलको पकेटमा।
भन्छ तर कि तर हो दाइ, तर त त्यो गोहीवाला कन्सेप्ट चाहिँ कहाँबाट आयो तपाईँको दिमागमा दाइ? दामी हो क्या त्यो।
तिमीलाई अब अस्तिको पालि म छुट्टीमा गएको थिएँ नि नेपाल होइन,
कति दिनको लागि? 2 दिनमा रिटर्न आउनुभएको किनकि तपाईँलाई गभर्मेन्टले अलाउड गर्दैन
15 दिन 15 दिन 15 दिन 15.5 दिन 15.5 दिन।
होइन, 4.75 दिन हो
कि
गभर्मेन्टले त बोलाएको मलाई, आइज घुम्न, पैसा इन्भेस्ट गर।
होइन।
नेपालमा।
अँ
बिजनेसम्यान भयो
सायद त्यो आइफेल टावरमा देखेँ,
त्यसरी बोलाएको
आइफिल टावर त त्यो
इन्भेस्ट गरेको देखेँ होला नि।
होइन।
कुखुराको खोर देख्यो होला।
सुन न, त्यतिखेर हामी 4-5 जना मिलेर चितवन नेसनल पार्क घुम्न गएको। त्यहाँनिर अफर थियो कि खानाको
के खानाको लागि चाहिँ अब के
खाना के भनौँ न,
गोही
टक्क अजिङ्कर हो भाइ,
गयो होइन, वाइल्ड एनिमल है, वाइल्ड एनिमल्स फुड अफर है। यस्तो मलाई फेरि चान्चुने खानु मन नलाग्ने,
के खानु
गोही
ठुले गोही त सानो भयो, गोही त यहाँ आएर खाएको।
ठुलो चाहिँ के
हात्ती गफ दिया होला परमेश्वरको
गफ चाहिँ होइन
हात्तीको टेन्डर पिस हो कि
हात्ती टेन्डर टेन्डर सेन्डर त्यति
स्ट्रिप लोइन हो, स्ट्रिप लोइन हो, कहाँ टेन्डर
हात्तीको त स्ट्रिपिङ पनि यत्रो हुन्छ होला त यार,
हात्तीको हात्ती खाऊँ भनेर लगाइदियो है,
लेग पिस लाग्यो म्याम।
लेग पिस हो कि हात्तीको?
साँच्ची भनेको लेग पिस हो हात्तीको।
विङ्स विङ्स विङ्स
उइन्छ अब हात्ती कहाँ हुन्छ,
चरा चरा जस्तो भने कि अहिले हात्तीले। भन्नु दाइ, भन्नु भन्नु, त्यही त बानी परेन भन्नु न।
सधैँ चिकन खाने मान्छे होइन, हात्ती भनेको एलिफेन्ट के, हात्ती भनेको एलिफेन्ट के, सुन हुँदैन यस्तो त्यो
अनि
ए अँ, त्यो यस्तो गर्ने होइन, यत्रो पाउनु हो।
हात्ती। केटालाई खाइदिउँ भन्यो, खाइदिउँ भने सबै मुजी साला चाम्रो चाम्रो के, छालादेखि लिएर सबै चाम्रो।
पुरै टाइपको।
चाहिँ मेरो सोचमा के आयो, खाइदिउँ त खाइदिउँ न मुजी हात्तीको गेडा।
अनि विङ्स चाहिँ के गर्नुभयो होला?
लास्टमा गेडा
विङ्स के गर्नुभयो?
के को विङ्स त त्यो कहाँ खाने हो र, हात्तीको गेडा खाइदिएको,
उस चाहिँ खल्तीमा लगाइदिएको त अहिले।
हात्तीको गेडा गेडा टाउको जत्रो, टाउको जत्रो
उस खल्तीमा थियो होइन।
एउटा गेडा
एउटा गेडा
पेलिदिएको सुप।
दबाइदिएको, कहाँ पेल्ने र दबाइदिएको।
के पेल्नु
यो गैँडाको बोसो,
पगला राखेको क्या
हात्तीको माल। अनि तिमीहरूलाई म अर्को एउटा यस्तो दामी नयाँ कुरो देखाउँछु र है।
कहिले आज?
अहिले भर्खर, आज होइन भर्खर, अब म देखाइसकेँ म तिमीहरूलाई, मैले अर्डर गरेको छु नि त यहाँनिर है।
ओके,
के हो त यो अर्डर चाहिँ?
ढोक न,
नाम भन्नु न।
म तिमीलाई देखाउँछु।
के को मासु?
यो हो अस्ट्रिच
यो देखिरहेको छ, यो अस्ट्रिचको छोरा, यो अस्ट्रिचको छोरा
भान्जा होला,
होइन,
होइन, छोरा हो, सानो सानो लेग पिस, सानो
यहाँ भान्जा लेखेको छ सायद।
भान्जा
लेग पिस अस्ट्रिचको छोरा
ओके।
यो भान्जा
होइन, यो बाउ हो, यो बाउ हो,
बाउजू यहाँ बाउ यहाँ छ,
यो अस्ट्रिचको बाउ, यो अस्ट्रिचको छोरा। अनि यो चाहिँ तिम्रो अस्ट्रिचको बहिनी होइन,
बहिनी, यो बहिनी, यो फुपू हो क्या,
कान्छी बहिनी, यो त्यो फुपू दिदी, आमा आमा होइन होला दाइ।
यो कान्छी बहिनी, यो आमा हो, यो आमा हो। हरि छे, हरि छे के,
हरि छ।
ओके
यो तिम्रो साउनमा काटेको भएर चाहिँ हरियो भएको।
ओके।
यो चाहिँ अस्ट्रिचको बाउ हो।
अस्ट्रिचको बाउ यो मुजी काले होइन, काले।
पुसमा
यो रातो साला रिसा एकदम साला सबैको रिस गर्ने साला यो छोरो।
यो चाहिँ अस्ट्रिचको बाउ हो है दाइ, तर पुसमा चिसोले गर्दा कसिएको
ए अनि यिनीहरू चाहिँ यिनीहरूको यो नङ्ग्रा, नङ्ग्रा अस्ट्रिचको नङ्ग्रा
अँ
यस्तो हो फेरि, यस्तरी खानु
केमा डुब्दै खाएको दाइ?
यो सबैभन्दा ल है, म तिमीलाई टेस्ट गरेर देखाउँछु एउटा होइन है।
ओके।
यो एउटा हात्तीको माल है, यो हात्तीको माल, हात्तीको माल सँगसँगै गैँडाको बोसोसँग, बोसोको टक्क चोप्ने ए अनि
अँ पेलिदिने ल्याप्प हो।
बगिनीको च्याट्नी
यो बगैँचाको यो चटनी चाहिँ कहिले खानुपर्छ भन्दा हामीले लास्टमा।
च्याट्नी।
मालूम है अपने बाप को मत सिखा, चल।